सबैमा शुभ बिहानी एवं नमस्ते। आज यो भदौ महिनाको 4 गते पनि हिजो रातिदेखि मुसलधारे पानी परेको छ। हजुरहरू यो सो ठाउँमा यात्रा गर्ने बेलामा चाहिँ यो अलिकति होसियार सचेत समय मिलाएर चाहिँ यात्रा गर्नु होला भन्न चाहन्छु। र अहिलेको सो ठाउँ भनेको अहिले यो नवलपुरको त्रिवेणी दुम्कीबास भन्ने सो ठाउँबाट चाहिँ प्रत्यक्ष उपस्थित भइरहेको छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी परिरहेको अवस्था हो। हजुरहरूलाई चाहिँ खोलाहरू पनि बढेको छ आज। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ हिजोदेखिको अविरल वर्षाका कारणले गर्दाखेरि बाटो चाहिँ खाल्टाखुल्टी गर्दाखेरि यो पहिरोहरू झरेको छ। सो देख्न सक्नुहुन्छ अहिलेको सो ठाउँ भनेको नवलपुर त्रिवेणी गाउँपालिका वडा नम्बर 1 दुम्कीबासबाट हजुरहरूमाझ प्रत्यक्ष देखाइरहेको छु। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ पानी भारी वर्षा कारणले गर्दाखेरि खोला नाला असाध्यै बढेको छ। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ। ओ नमस्ते कुमार दाई। सो देख्न सक्नुहुन्छ भारी वर्षाका कारण चाहिँ पानी परेको अवस्था हो। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ अहिलेको सो ठाउँ भनेको यो नवलपुर त्रिवेणी गाउँपालिका वडा नम्बर 1 दुम्कीबास सो ठाउँबाट प्रत्यक्ष हजुरहरूमाझ उपस्थित भइरहेको छु। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ हिजोदेखिको भारी अविरल वर्षाका कारणले गर्दाखेरि खोला नालाहरू बाटोहरू भत्काएको छ। सो देख्न सक्नुहुन्छ अहिलेको सो ठाउँ भनेको यो त्रिवेणी गाउँपालिका दुम्कीबासको दृश्य हो है। सो सम्पूर्णमा देख्न सक्नुहुन्छ सो ठाउँको यात्रा गर्ने बेलामा अलिकति होसियार सचेत समय मिलाएर नै गर्नु होला भन्न चाहन्छु है सम्पूर्णमा। ल गाइज, सम्पूर्णमा शुभ बिहानी एवं नमस्ते। अहिलेको यो भदौ महिनाको 4 गतेको दिनमा हिजोदेखिको अविरल भारी वर्षाका कारणले गर्दाखेरि खोला नाला बाटोघाटोहरू बिगारेको छ। सो ठाउँमा हजुरहरू यात्रा गर्ने बेला चाहिँ अलिकति समय चाहिँ मिलाएर चाहिँ यात्रा गर्नु होला भन्न चाहन्छु। अहिलेको सो ठाउँ भनेको अहिलेको यो नवलपुरको त्रिवेणी गाउँपालिका दुम्कीबासबाट सो हजुरहरूमाझ प्रत्यक्ष लाइभ उपस्थित भइरहेको छु। सो देख्न सक्नुहुन्छ खोलाको अवस्था यस्तो छ, असाध्यै बढेको छ है। सो सम्पूर्णमा सो गाइज